हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीको रिटमा भदौ 28 गते दुवै पक्षलाई झिकाउने आदेश, आयोगसँग लिखित जवाफ माग। रामकुमारी झाँक्रीलाई केपी शर्मा ओलीको ठाडो प्रश्न, देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? एमसीसीकी उपाध्यक्ष फतिमा सुमार आज नेपाल आउने भएपछि अनेरा सयुले गर्यो एयरपोर्ट नै घेराउ। एमसीसी बारे भारतीय मिडियाको चासो, देउबा सरकार अप्ठ्यारोमा 2 महिना नपुग्दै ढल्न सक्ने। सत्ता गठबन्धन र प्रतिपक्षी दल दुवैतिर एमसीसी बारे दुई धार, देउबा भन्छन् एमसीसी कुनै हालतमा पास भएरै छाड्छ। एकाएक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आक्रोश, देउबालाई एमसीसी पास गरेर देखाउन चुनौती। एनटीसीको कार्यक्रममा प्रचण्डदेखि माधवकुमार नेपालसम्मको कल ट्यापिङबारे चर्चा, कल ट्यापिङ गर्न असम्भव। 2 महिना नपुग्दै गठबन्धन सरकारमा हलचल, देउबाले एमसीसी पास गर्ने भएपछि माधवकुमार नेपाल र प्रचण्ड आत्तिए। र एमसीसी बारे सर्वोच्च अदालतको यति ठुलो घोषणा, देशैभरि खैलापैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास भएको आरोप लगाएका छन्। शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकार र राजनीतिक दल सम्बन्धी अध्यादेश दर्ता भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई लोकतन्त्रकै उपहास भएको आरोप लगाएका हुन्। सरकार र नेकपा यस पार्टीले विकृति र विसङ्गतिबाट लोकतन्त्र नै सङ्कटमा पार्ने उनको जिकिर छ। लोकतन्त्रलाई जोगाउन चुनाव नै सबैभन्दा सुरक्षित उपाय भएकाले अहिलेदेखि तयारीमा जुट्न आग्रह गरेका छन्। नेता पोखरेलले लेखेका छन्, परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास हो। यी दुवैले सुरु गरेको विकृति र विसङ्गतिबाट लोकतन्त्र नै सङ्कटमा पर्दैछ। त्यसबाट लोकतन्त्र जोगाउन चुनाव नै सबैभन्दा सुरक्षित उपाय हो। त्यसैले अहिलेदेखि नै तयारीमा लागौं। यस्तै लोकतान्त्रिक राज्य शक्तिको निर्माण जनताको जनादेशबाट हुने उनको भनाइ छ। राज्यले पनि कानुन अनुसार राज्य शक्तिको प्रयोग गर्ने उनले बताएका छन्। लोकतान्त्रिक राज्य शक्तिको निर्माण जनताको जनादेशबाट हुन्छ, त्यस्तो राज्यले पनि कानुन अनुसार राज्य शक्तिको प्रयोग गर्दछ उनले लेखेका छन्। दर्शकबिन त्यसैगरी यता भने अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध गर्दै युवाहरूको समूहले विमानस्थल बाहिर नै प्रदर्शन गरेका छन्। एमसीसी खारेज राष्ट्रिय अभियान, मार्क्सवाद अध्ययन समूह, लोकतन्त्र युवा जनसेवक समूह र उन्मुक्त पुस्ताले एमसीसीका विरुद्ध नाराबाजी गर्दै कालो झण्डा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमसीसीकै उपाध्यक्ष फातिमा जे सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आउने भएसँगै एमसीसीका विरुद्ध प्रदर्शनहरू बढेका छन्। एमसीसीकी उपाध्यक्ष फतेमा सुमार आज नेपाल आउने तय भएको छ। त्यस लगत्तै युवाहरू एयरपोर्टमा घेराउ गर्न पुगेका हुन्। त्यस्तै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा लामो वाद विवाद चलिरहेको छ। राजनीतिक दलहरू यसको पक्ष विपक्षमा मत राखिरहेका छन् भने यसै क्रममा एमसीसी बारे केही भारतीय मिडियाहरूले पनि खबर प्रकाशित गर्न थालेका छन्। नेपालमा अमेरिकी सहयोगलाई लिएर निकै विवाद उत्पन्न भएको छ। आन्तरिक विवाद चल्दै अहिलेसम्म आइपुग्दा नेपालको संसदले एमसीसीलाई स्वीकृति दिइसकेको छैन। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल पुगेपछि यो मुद्दा एकपटक पुनः तातेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाको टेन्सन यसकारण पनि बढेको छ कि सत्तारूढ नेपाली काङ्ग्रेसलाई पारित गर्न चाहन्छ भने सत्ता सहयोगी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले केही आपत्ति प्रकट गरेको छ। एमसीसीको माध्यमबाट अमेरिकी सरकार नेपालको विकास कार्यका लागि 500 मिलेनियम डलर मद्दत गर्न चाहन्छ। यो सम्झौतामा हस्ताक्षर हुँदा 2017 देउबा नै प्रधानमन्त्री थिए। अहिले पनि देशको कमान्ड नै उनकै हातमा छ र मुस्किल बन्न पुगेका छन्। हालै सत्ता छाडेका केपी शर्मा ओली देउबालाई नेकपा एमालेको समर्थन आवश्यक छ, जसको कमान्ड ओलीको हातमा छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई नेकपा एमालेसँग मुकाबिला गर्ने सपना नदेख्न चेतावनी दिएका छन्। उनले आज पोखरामा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। म कहाँ आउँदा कोही भाइ त कोही छोरी बाध कुद्ने कामै गर्न नदिने। आफू नेतृत्वको सरकारको स्मरण गर्दै भने विकास भन्ने चिजसँग रुचि होइन, भैरभाव छ। एमालेको विकास प्रेमी सरकार ढाल्न माधव कुमार नेपाल र प्रचण्डलाई लागि परे माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबिला गर्ने सपना देख्छ। उनले प्रचण्ड र माधव नेपालले अध्यक्षबाट हट्नुपर्छ भनेर राजीनामा माग्ने र विरोधी हँसाउने खेल सुरु गरेको आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना सांसद र लुम्बिनी प्रदेशका 2 सांसद पदमुक्त गर्ने पार्टीको निर्णय कार्यान्वयन नगराएको भन्दै सङ्घ र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध दायर गरेको मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले ओलीले दायर गरेको रिटमा अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न 28 गते दुवै पक्षलाई झिकाउने आदेश गरेको ओलीको तर्फबाट बहस गरेका अधिवक्ता एवं पूर्व प्रधान न्यायाधीश वक्ता रमेश बडालले जानकारी दिएका छन्। उनका अनुसार एकीकृत समाजवादीको दर्ता गैरकानुनी भएको भन्दै बदर गर्न मागसहित निर्वाचन आयोग विरुद्धको रिटमा 15 दिनभित्र लिखित जवाफ मागेको छ। एमाले विभाजन गरेर नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी दर्ताको प्रक्रिया नमिलेको र कानुन विपरीत रहेको भनेर निर्वाचन आयोग विरुद्ध ओलीले रिट दायर गरेका थिए। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। पार्टीबाट निष्कासन गर्न सिफारिस गरेका 14 जना सांसदलाई कारबाहीको सूचना नटाँसेको भन्दै सभामुख सापकोटा र तिनै सदस्यलाई नयाँ गठन गरिएको पार्टीमा समावेश गरेको भन्दै आयोग विरुद्ध एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाहीको सूचना सभामुखलाई दिएको थियो, तर सभामुख सापकोटाले एमाले सांसदका रूपमा प्रतिनिधि सभामा 121 सांसद र राष्ट्रिय सभामा 33 जना सांसद रहेको जानकारी निर्वाचन आयोगलाई पठाएका थिए। दर्शकबिन, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 2 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर एमाले र जनता समाजवादी पार्टी फुटाएको आरोप छ सरकारलाई। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे सरकार मौन रहेको आरोप एमाले लगाइरहेको छ। त्यति मात्रै होइन, एमसीसीका उपाध्यक्ष सहितको टोली नेपाल आउने विषय राजनैतिक वृत्तमा खुबै चर्चा चलेको छ। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइ, एमसीसी बारे सत्ता गठबन्धन एकीकृत माओवादी केन्द्रको धारणा, माओवादी केन्द्रको सम्मेलन र समसामयिक राजनीतिक विषयमा अर्थ र ऊर्जा मन्त्रालयको समेत नेतृत्व सम्हालिरहेका सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुन आक्रोश भएका छन्। यो सामान्य अवस्थाको सरकार होइन, संविधानमाथि नै प्रहार भएकाले त्यसलाई सच्याउन बनेको सरकार हो। त्यसैले विशिष्ट समयमा बनेको सरकारका केही असहजता छन्। हामीसँग केही राजनीतिक घटनाक्रम पनि भएका छन्। एमाले र जनता समाजवादी पार्टी फुटेको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले केही समय माग गरेका छन्। 22 गतेसम्म निर्वाचन आयोग र दल रोज्न समय दिएको छ, त्यो आज अन्तिम दिन हो। त्यस लगत्तै मन्त्री परिषदले पूर्णता पाउने उनले बताएका छन्। गठबन्धनका साथीहरू भएकाले उनीहरूको सुझाव अनुसार केही ढिलाइ भएको उनले स्पष्ट पारेका छन्। यसलाई तपाईले भने जस्तो पर्खिएको भनेर भन्न नमिल्ने बताइएको छ। सरकार बनेको 2 महिना पुग्यो। केपी ओली प्रधानमन्त्री हुँदा म पनि सरकारमा थिएँ। तत्कालीन समयमा गम्भीर मतभेद भएको थियो। संसद विघटन गरेर संविधान र लोकतन्त्रमाथि प्रहार भएपछि सरकारबाट बाहिरिएको थिएँ। त्यसैले मेरो उपस्थिति बिना सरकारमा नजाने भन्ने विषय सही होइन। म अहिले मन्त्रीको दौड र लोभमा छैन। अहिले सरकारमा सहभागी भएका कोही पनि मन्त्री बन्ने लडाईँमा छैनौँ। अर्को कुरा मन्त्रीका लागि भागबण्डा नमिलेको भन्ने कुरा होइन, यो गलत हो। जहाँसम्म मन्त्री परिषद पूर्णताको सवाल हो, यही साताभित्र टुङ्गिन्छ। नेकपा एकीकृत समाजवादी र जसपाले आफ्नो पोजिसन टुङ्गाउन साथ सरकारले पूर्णता पाउने बताएका छन्। त्यस्तै केपी शर्मा ओलीको दोहोरो चरित्रका कारण एमसीसी पारित हुन नसकेको उनको भनाइ छ। पछिल्लो समयमा देउबाले सरकार विस्तार नगर्नुको कारण एमसीसी पहिले परिमार्जन गरेर मात्रै देउबाले मन्त्रीमण्डल विस्तार गर्न चाहेको खुल्न आएको छ।